कोल्हबी नगरपालिका, बारा, मधेस प्रदेश, नेपाल। नेपालका सातवटा प्रदेशहरूमध्ये मधेस प्रदेशको आफ्नै विशेषता र पहिचानहरू छन्। यही प्रदेश अन्तर्गत बारा जिल्लाको उत्तर पूर्वमा अवस्थित कोल्हबी नगरपालिका पनि अनगिन्ती विशेषता, सम्पदा र सम्भावनाहरूले भरिपूर्ण पवित्र भूमि हो। स्थानीय तहको निर्वाचन अगाडिसम्म हालको कोल्हबीमा न त स्तरीय सडक थियो, न सिँचाइ, न खानेपानीको राम्रो व्यवस्था थियो। तर स्थानीय तहको निर्वाचनबाट निर्वाचित नगर प्रमुख भरत बहादुर भण्डारी र नगर उपप्रमुख सुनैना थरुनीको स्पष्ट भिजन र दृढ अठोटका कारण आज कोल्हबी नगर समृद्धिको यात्रामा अगाडि बढिरहेको छ।
कोल्हबी नगरपालिका चाहिँ एउटा बारा जिल्लाको अलि विकट नगरपालिकामा पर्थ्यो। भौतिक पूर्वाधारको क्षेत्रमा यातायातको चाहिँ अवस्था एकदम कमजोर थियो, जीर्ण थियो। स्वास्थ्य संस्थाको हिसाबले पनि यो पछाडि थियो, शिक्षाको हिसाबले पनि यो पछाडि थियो र यी सबै हुँदाहुँदै पनि र अनि त्यहाँ यसपछि यहाँ चाहिँ एउटा व्यावसायिक रूपमा बजारीकरण पनि नभएको अवस्था ग्रामीण भेगमा नै यो थियो। र यसलाई चाहिँ नगरपालिका भइसकेपछि अब हामीले यो नगरपालिका भयो र यो नगरपालिकालाई नगरपालिका जस्तो नगरपालिकालाई चाहिने पूर्वाधारहरू शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा र अनि यो एउटा चाहिँ आफैमा पनि एउटा चाहिँ कृषि क्षेत्रमा चाहिँ आधारित, यो कृषिमा आधारित नगरपालिका यसलाई कृषिमा चाहिँ आधुनिकीकरण गर्ने र यो चाहिँ अर्को माछा व्यवसायको लागि पनि, माछा पालनलाई लागि पनि नेपालमै एउटा प्रख्यात माछा गाउँबाट प्रख्यात भएको यो नगरपालिका भएको हुनाले माछाको प्रचुर सम्भावना भएको हुनाले माछा व्यवसायमा पनि यसलाई अगाडि बढाउने र यो चाहिँ दुग्ध उत्पादन पनि यसको राम्रो सम्भावना जङ्गलसँग जोडिएको र सिँचाइ भएको र अनि पशुपालनमा पनि यो एकदमै राम्रो भएको हुनाले यो क्षेत्रमा चाहिँ हामीले आधुनिकीकरण गऱ्यौँ, यसलाई व्यवसायीकरण गर्दै आधुनिकीकरण गऱ्यौँ भने यहाँका जनताको चाहिँ जीवनस्तर माथि उठ्छ र यो जीवनस्तर माथि उठाउनलाई हामीले चाहिँ यसका चाहिँ हरेक पूर्वाधारको क्षेत्रमा काम गर्नुपर्छ र त्यो चाहिँ म गर्न सक्छु भन्ने अठोटका साथ म यो नगरपालिकामा नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएको थिएँ र मैले उम्मेदवार दिएपछि म निर्वाचित पनि भएँ र पूर्ण बहुमत नभएका कारणले आफ्ना घोषणापत्रमा उल्लेख भएका धेरै कामहरू गर्न मलाई अप्ठ्यारो भए, तर पनि मैले यसलाई चाहिँ एउटा छलफलमा ल्याएर नेपाली काङ्ग्रेसको 2/3 मत बहुमत हुँदाहुँदै पनि उहाँहरूसँग समन्वय गरेर केही कामहरू चाहिँ हामीले सोचेका कामहरू गर्न सफल भयौँ र त्यो अनुसार नै हामीले यसलाई चाहिँ नगरपालिकालाई अलिकति अगाडि बढाउन म सफल भएको मैले आफूले महसुस गरेको छु।
नगर र ओडाका जनप्रतिनिधिहरू आएपछि अहिले टोल टोलमा हिलोमुक्त सडकको पहुँच स्थापित भएको दृश्यले कोल्हबीको समृद्धि नजिकिँदै गरेको आभास गराउँदछ।
पहिलो वर्ष हामीले चाहिँ यातायातमा पूर्वाधारको क्षेत्रमा सडकमा चाहिँ हामीले बढी जोड दियौँ, किनभने हामीले भनेका थियौँ यदि हामी निर्वाचित भयौँ भने 11वटै वार्डका वडा कार्यालयहरूलाई केन्द्रसँग सडक सञ्जालबाट जोड्नेछौँ भनेर हामीले भनेका थियौँ। त्यसले गर्दा पहिलो वर्षको बजेट हाम्रो सडकतर्फ पनि ध्यान केन्द्रित भएर हामीले खर्च गऱ्यौँ। यहाँको 40औँ वर्षदेखिबाट यातायातबाट वञ्चित भएर यहाँ चाहिँ उत्पादन भएको खाद्यान्नलाई चाहिँ एकदम कौडीको मूल्यमा, सस्तो मूल्यमा व्यापारीलाई दिनुपर्ने, बाहिरको व्यापारी नआउने अवस्था रहेको र यो एरियाको चाहिँ हरेक चिजले चाहिँ यो एरियाको माथि उठ्नलाई आवश्यक परेको जुन तामागढी सिमरौनगढ हुलाकी सडक थियो, यो वर्षौँदेखि बन्छ भनेर चाहिँ यहाँका जनताले चाहिँ आश गर्दा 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 नबनेको अवस्था थियो। त्यो कुरालाई चाहिँ हामीले हाम्रो कार्यकाल सुरु भएपछि हामीले त्यो ठेकेदारलाई चाहिँ ल्याउने, त्यसलाई चाहिँ छिटो काम गर्न लगाउने, हामी हरेक कुरामा नगरपालिका उसलाई सहयोग गरेर व्यक्तिगत रूपमा पनि मैले उसलाई सहयोग गरेर उसको चाहिँ ठेकेदार भएको ठेकेदारलाई ल्याएर हामीले त्यो कार्यक्रम सञ्चालन गरियो। त्यो हुलाकी सडक बन्यो, जसले गर्दा यो कोल्हबी नगरपालिकाको चाहिँ एकदमै कायापलटै भएको छ भन्नुपर्छ। किनभने अहिले तपाईँले हेर्नुभयो 15 मिनटमा तामागढी गेटबाट यहाँ आइन्छ मान्छे, यहाँ उपचार हुन नसकेका बिरामीहरूलाई सहजै बाहिर लान सकिन्छ, निजगढ लान सकिन्छ। त्यो कामहरू हामीले गऱ्यौँ। जुन सडकको उद्घाटन पनि हुलाकी सडकले मबाट नै गराएको थियो इन्डियन एम्बेसीले, किन भन्दाखेरि तपाईँको मेयर साहबले बहुत सहयोग गरेर काम बन्यो भनेर उद्घाटन समेत मबाट गराउनु भएको थियो। यो काम भयो, यसले चाहिँ एउटा उदाहरणीय काम भएको छ।
कोल्हबी नगरपालिकाले टोल टोलमा सडकको सहज पहुँच स्थापित गरेसँगै सडकलाई हिलोमुक्त बनाउने कामलाई पनि तीव्रता दिँदै गरेको दृश्यले कोल्हबीको समृद्धि नजिकिँदै गरेको आभास गराउँदछ। कोल्हबी नगरपालिकाको वातावरण माछा पालनको लागि निकै अनुकूल मानिन्छ। त्यसै कारण वडा नम्बर 7, 5 र 8 सहित नगरपालिकाभित्र माछा पालक किसानहरूले पोखरीको माछा बिक्री गरेर पनि राम्रो आम्दानी गरिरहेका छन्। यहाँको माछा मुख्य गरी सङ्घीय राजधानी काठमाडौँ सहित पोखरा र विराटनगरसम्म पुग्ने गरेको छ। वडा नम्बर 5 को माछा गाउँ आम नेपालीहरू माझ नै निकै चर्चित मानिन्छ। फरक स्वाद भएकै कारण यहाँका माछा पालक किसानलाई बजारको माग अनुसार माछाको आपूर्ति गर्न हम्मे हम्मे परिरहेको छ।
सबैभन्दा राम्रो माछाको उत्पादन यहाँको जिउँदो माछा तपाईँले सुन्नुभयो होला, काठमाडौँसम्म जान्छ, पोखरा जान्छ, चितवन जान्छ, सिन्धुली जान्छ, हेटौँडा जान्छ जिउँदो माछा। र जिउँदो माछा भनेपछि यो कोल्हबी प्रख्यात ठाउँ हो। र यहाँ चाहिँ किसानहरूलाई माछा व्यवसायमा चाहिँ हामीले चाहिँ आबद्ध गर्ने, उनीहरूलाई चाहिँ माछा पालक किसानहरूलाई चाहिँ तालिमहरू दिने, उनीहरूलाई चाहिँ हामीले चाहिँ बिउहरू उत्पादन गरिदिने, के अरे उपलब्ध गराइने, कस्ता रोग लाग्छन्, कुनै बेलामा कसरी माछा मार्नुपर्छ, कस्तो पोखरी कस्तो हुनुपर्छ, त्यसको उपचार कसरी गर्ने पोखरीको, ती सबै कुराहरूमा हामीले चाहिँ लगाएर एउटा समृद्धिसँग पनि हामीले जोडेर अहिले समृद्धिले त्यहाँ ठुलो लगानी गरेको छ, हाम्रो प्लस समृद्धिको छ र त्यसलाई हामीले चाहिँ अगाडि बढाएका छौँ।
स्थानीय सरकार गठन अगाडिसम्म नगरवासीहरू सामान्य उपचारको लागि पनि वीरगञ्जदेखि काठमाडौँसम्म आउन विवश थिए। तर अहिले वडा नम्बर 1 मा 15 शैय्याको अस्पताल निर्माण भई सञ्चालन छ भने वडा नम्बर 11 मा पनि 15 शैय्याकै अस्पताल निर्माणको प्रक्रियामा छ।
निर्वाचित भएर पदभार ग्रहण गरे जुन दिन मैले गरेँ त्यही दिन नै मैले एउटा निर्णय गरेँ। पहिलो निर्णय, यो कोल्हबी एरिया चाहिँ विकट पिछडिएको ठाउँ भएको हुनाले यातायातदेखि हरेक क्षेत्रबाट यसको चाहिँ अहिले निजगढसम्म जाने हुलाकी सडक पनि थिएन। यी सबै कारणले गर्दा यो ठाउँमा चाहिँ सर्पको टोकाइबाट वर्षमा धेरै मान्छेको अकालमा मृत्यु हुन्थ्यो। त्यो कारणले गर्दा मैले सबभन्दा पहिला यहाँ चाहिँ मैले सर्पदंश उपचार केन्द्र राख्नुपर्छ, कुकुरको टोकाइबाट दिइने रेबिज भ्याक्सिन दिने केन्द्र राख्नुपर्छ भनेर मैले त्यो पहिलो निर्णय गरेर मैले सर्पदंश उपचार केन्द्र स्थापना गर्ने निर्णय गरेर कर्मचारी व्यवस्थापन गरेर पहिलो दिन नै मैले त्यो निर्णय गरेँ। त्यो चाहिँ एकदमै यहाँको महत्त्वपूर्ण आवश्यकता थियो। र अर्को चाहिँ मैले सुत्केरी महिलाहरूलाई जुन नेपाल सरकारले भत्ता दिँदै आएको थियो त्यो अपर्याप्त छ, त्यतिबाट पुग्दैन र नगरपालिकाको तर्फबाट पनि उनीहरूको चाहिँ सुरक्षित गर्भ गराउनु भनेर माने प्रस्तुति होस् भनेर चाहिँ मैले बच्चा चाहिँ एउटा डक्टरसँग समन्वय गरेर होइन एउटा सरकारी हस्पिटलमा गएर चाहिँ उनीहरूको चेक जाँच गर्ने, कति महिनाको भयो, कस्तो छ अवस्था बच्चाको, त्यो भएर चाहिँ बाल शिशुहरू चाहिँ जन्मिने शिशुहरू चाहिँ निरोगी हुन् र उनीहरूको चाहिँ भविष्य सुन्दर होस् भनेर मैले चाहिँ नगरपालिकाको तर्फबाट थप 500 रुपियाँ भत्ता दिने निर्णय पनि मैले गरेर राखेपछि त्यसले गर्दा चाहिँ हाम्रा चाहिँ जति पनि अब चाहिँ बर्थिङ सेन्टरहरूमा चाहिँ आउने, त्यहाँ चाहिँ चेक जाँच गराउने, त्यहीँ चाहिँ बच्चा जन्माउने यी कामहरू चाहिँ त्यहाँबाट भएर यसले सहजीकरण भएको यो दुईवटा महत्त्वपूर्ण निर्णय मैले गरेको थिएँ।
ओडाहरूमा रहेका स्वास्थ्य संस्थाहरूले पनि नगरवासीहरूलाई आधारभूत उपचार सेवा प्रदान गरिरहेका छन्। एम्बुलेन्सदेखि बर्थिङ सेन्टरसम्मको सुविधा नगरमा उपलब्ध छ। यसले स्वास्थ्य क्षेत्रमा कोल्हबी नगरको योजनाबद्ध सुधारलाई प्रष्ट पार्दछ। स्वास्थ्य क्षेत्रसँगै शैक्षिक सुधारका कार्यहरूमा पनि नगरपालिकाको ध्यान केन्द्रित भइरहेको देख्न सकिन्छ। यसै कारण यहाँका सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमको अध्ययन अध्यापनसँगै प्रविधिको प्रयोगबाट पनि कक्षाहरू सञ्चालन भइरहेका छन्। यस्तै दिवा खाजा, साइकल वितरण, विभिन्न छात्रवृत्ति र विषयगत शिक्षकको व्यवस्थाले नानीबाबुहरू विद्यालयहरूप्रति आकर्षित भइरहेको दृश्यले नगरपालिकाको प्रभावकारी शैक्षिक विकासलाई दर्शाउँदछ।
यहाँका चाहिँ छोरी बुहारी अब हुने खानेका त बाहिर गएर पढ्छन्, तर कमजोर अवस्था भएका यहाँका कृषि मजदुरहरू, यहाँको चाहिँ कृषि व्यवसाय साना किसानहरू, ती सबैका चाहिँ छोराछोरीले पनि उच्च शिक्षा हासिल गर्न सकुन् भनेर हामीले चाहिँ सफै कलेज जुन चाहिँ जसको म संस्थापक अध्यक्ष पनि थिएँ, मेरै पालामा त्यो सुरु भएको थियो र अहिले त्यो म यहाँ आइसकेपछि त्यो कलेज टिकाउनको लागि, त्यो सामुदायिक कलेजलाई जीवित राख्नको लागि र त्यहाँ चाहिँ जनताका छोराछोरीहरू पढुन् भन्ने चाहिँ उच्च शिक्षा हासिल गर्नु भन्ने उद्देश्यले हामीले नगरपालिकाबाट वार्षिक 15 लाख रुपियाँ अनुदान सहयोग गर्ने गरेका छौँ त्यहाँ कलेजका टिचरहरूलाई चाहिँ तलब खुवाउनको लागि। र त्यसको चाहिँ भवन चाहिँ हामीले त्यसमा अहिले चाहिँ युजिसीले 50 लाख रुपियाँ पैसा दिएको थियो यो वर्ष, होइन भने 5.5 करोड पैसा अहिलेसम्म कोल्हवी नगरपालिकाले आफ्नै पैसा लगानी गरेर त्यो भवन चाहिँ अब हामीले लगभग तयारी अवस्थामा गएको छ। अब यो वर्ष नै त्यहाँ चाहिँ अब आउने साउनदेखि शैक्षिक सत्रदेखि त्यहाँ चाहिँ त्यो अध्ययन अध्यापन गराउने गरी चाहिँ त्यो भवन हामीले तयारी गरिरहेका छौँ। त्यो कोल्हवी नगरपालिकाको लगानी हो। र त्यसै गरी यो कोल्हवी नगरपालिकामा चाहिँ प्राविधिक शिक्षाको आवश्यकता भएको हुनाले हामीले चाहिँ माग गरे अनुसार एउटा पशु स्वास्थ्यको चाहिँ बजेट आयो र त्यो चाहिँ पशु स्वास्थ्य प्राविधिक चाहिँ हाम्रो मणिमावि थस्कोलमा सञ्चालनमा आएको छ। विगत 3 वर्षदेखि त्यो सञ्चालन भइरहेको छ। त्यसलाई हामीले चाहिँ नपुग बजेट नगरपालिकाले दिएर हामीले सञ्चालनमा ल्याएका छौँ भने अनि यो कोल्हवी नगरपालिकामा सफाइ माविलाई चाहिँ नमुना माविमा हामी पार्न सफल भयौँ। हामी पहिलो वर्ष नै हामीले त्यो चाहिँ निर्णय गराउन सफल भएर अहिले चाहिँ त्यहाँ आधुनिक किसिमका भवनहरू बनेका छन्, बनिरहेका छन्, अझै निर्माणाधीन अवस्थामा छ र अझै एक वर्ष त्यसको बजेट आउन बाँकी छ। अहिलेसम्म लगभग लगभग 5 करोड जति बजेट त्यसलाई नै आइसक्यो र त्यसका चाहिँ भवनहरू बनेका छन् भने अन्य 6वटा माध्यमिक विद्यालयहरूलाई त्यो सहितका 6वटा माविलाई चाहिँ हामीले माविसम्मको स्कुल चाहिँ राम्रोसँग सञ्चालन होस् भनेर हामीले अनुदान दिने, सञ्चालन अनुदान दिने, त्यसका चाहिँ पूर्वाधारहरू बनाइदिने, त्यसको चाहिँ सरसफाइहरूदेखि खानेपानीदेखि लिएर हरेक कुराहरूमा चाहिँ शौचालयदेखि लिएर हामीले चाहिँ त्यो कामहरू गरेका छौँ।
नगरभित्र खानेपानी तथा सिँचाइको उपलब्धता तुलनात्मक रूपमा निकै उत्कृष्ट छ। यसमा थप सुधार गर्ने कार्य पनि नगरले प्राथमिकताका साथ गरिरहेको छ। समथर भूभाग र सिँचाइको सुविधा उपलब्ध भएकाले कोल्हवी नगर कृषि उब्जनीका दृष्टिकोणबाट निकै उर्वर भूमिको सूचीमा पर्दछ। विगतमा सामान्य विवाद र असमझदारीका घटनाहरू लिएर जिल्ला सदरमुकाम धाउने स्थानीय नागरिकहरू अहिले नगर उपप्रमुखको संयोजनमा गठित न्यायिक समितिबाट कानुनी परामर्श र मेलमिलापको सुविधा लिइरहेको दृश्य नियाल्दै गर्दा संघीयताले नागरिकहरूको घर दैलोमा सरकारको अनुभूति दिलाउन सफल भएको अनुमान लगाउन सकिन्छ।
न्यायिक समितिमा धेरै मुद्दा आउँछ कोल्हवी नगरपालिकामा। अनि पैसाको लेनदेन सम्बन्धी आउँछ धेरै, जमिन जग्गा जमिन सम्बन्धी आउँछ, झैझगडा सम्बन्धी आउँछ, महिला अथवा पुरुषको झैझगडा सम्बन्धी। जनताको मायाले ममताले म बसेँ यता कुर्सीमा, सबैको म काम मन पराए काम म गरेँ, केहीमा विवाद म गरेन। अहिले कुनै पनि विवाद आउँदैन हाम्रो यो पालिकामा। अरू अरू पालिकामा त धेरै आउँछ, हाम्रो पालिकामा त कुनै विवादै छैन।
यस्तै महिला, बालबालिका, युवा, दलित, अपाङ्गता भएका व्यक्ति लगायत अन्य अल्पसंख्यकहरूका लागि नगरले विभिन्न कार्यक्रमहरू अगाडि ल्याइरहेको छ। यसका साथै यस नगरले नगरभित्र उद्योगहरू थप स्थापना गर्दै जाने र नगरका युवाहरूलाई नगरमै रोजगारी प्रदान गर्ने कार्यक्रमका लागि पनि सम्भाव्यता अध्ययन गरिरहेको छ। बजेट खर्च र योजना कार्यान्वयनको अवस्थालाई विश्लेषण गर्ने हो भने मधेस प्रदेशको उत्कृष्ट स्थानीय तहको रूपमा कोल्हवीको नाम अग्रपंक्तिमा आउने निश्चित नै छ। प्राकृतिक रूपमा सुन्दर नगरमा भइरहेका चौतर्फी विकासका कामहरू, नगर प्रमुखको दृढ आत्मविश्वास तथा कर्मचारीहरूको कार्यकुशलता लगायतका विषयवस्तुहरूलाई विश्लेषण गर्दा मधेस प्रदेशकै एउटा उदयमान र उत्कृष्ट स्थानीय सरकारको रूपमा कोल्हवी नगरपालिकालाई बुझ्न सकिन्छ।
कोल्हवीका जनताले चाहिँ मैले हिजो लामो समयदेखि सामाजिक क्षेत्रमा काम गरेको, विकासको यो कोल्हवीको विकासको लागि मैले महत्त्वपूर्ण भूमिकाहरू खेलेको कारणले गर्दा पनि मलाई चाहिँ पार्टी विशेष मात्रै नभनेर सबैतर्फका जनताहरूले चाहिँ जिताउनुपर्छ या उसबाट केही हुन्छ, गर्न सक्छ भन्ने हिसाबले नै मलाई चाहिँ विश्वास गरेर मतदान गर्नुभयो र मैले ती जनताको चाहिँ भावनामा ठेस लाग्ने गरी मैले काम गरेको छैन। म त्यसमा विश्वस्त छु। होलान् केही कुराहरू चाहिँ उहाँहरूले सोचे जति गर्न सकिएन होला, होइन, केही बजेटकै कारणले गर्न सकिएन होला, केही बहुमत नभएका कारणले गर्न सकिएन होला, हैन, यी हरेक होला। तर पनि मैले आम जनताको भावना चाहिँ मा ठेस पुर्याउने गरी मैले काम गरेँ जस्तो मलाई लागेको छैन। हरेक कुराहरूमा चाहिँ हामीले जनताको भावना अनुसार काम गरेका छौँ। आज यो कोल्हबी एउटा हेर्नलाई लायक एउटा कोल्हबी नगरपालिका बजार भन्ने हिसाबले विकास भएको छ। यसमा चाहिँ जनताहरूले मलाई विश्वास गर्नुभयो, त्यसले गर्दा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्थानीयवासी, शुभचिन्तक वर्ग, सहयोगी निकाय, प्रदेश र सङ्घीय सरकारको भूमिका पनि समृद्ध कोल्हबी निर्माणको लागि महत्त्वपूर्ण पक्ष हो। आउनुहोस्, समृद्ध कोल्हबी नगर निर्माण गर्ने अभियानमा नगरसँगै हातेमालो गर्दै अगाडि बढौँ।
एक कार्यकाल मैले चुनाव लडेँ, मैले सकेसम्म जानेर बुझेर जे जति सकेँ मैले गरेँ। केही कमी कमजोरी त्रुटि मबाट भएका होलान्, त्यो कुरा पनि मैले आम जनतालाई त्यसलाई चाहिँ माफी दिनु होला भनेको छु। मैले काम गर्दा गर्दै छोडेका धेरै अधुरा कामहरू मेरो चाहिँ बहुमत नभएको कारणले चाहिँ केही त्यस्ता महत्त्वपूर्ण कामहरू गर्न नसकेका कामहरू छन्, ती कामलाई म पुरा गर्छु र म जनतालाई म देखाउँछु। भोलिका दिनमा पनि जनताहरूले चाहिँ अवश्य पनि उहाँहरूले मलाई विजय गराउनुहुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ।